म यहाँबाट चुनाव नलड्दाखेरि पनि मैले धेरै नुवाकोट जिल्ला र 1 नम्बर क्षेत्रको लागि काम गरेको छु। विद्युतीकरणलाई पूर्णता दिने काम म नै ऊर्जा मन्त्री हुँदा भएको हो। अर्थमन्त्री हुँदा र अरू धेरै जिम्मेवारीमा रहँदा मैले त्यहाँको विकासको लागि भरमग्दुर प्रयास गरेँ। ठुलो लगानी पनि भयो, चाहे छरे टोखाको बाटो होस्, चाहे चाहिँ ककनीको बाटो होस्, समुद्रतार गोल्फो भन्ज्याङ जाने बाटो होस्, तिनमुखे पुल होस्, यो चौगडा बाहुनबेसी बाटो होस्, तमाम परियोजनाहरूमा लगानी भएको छ। सिँचाइमा लगानी भएको छ, खानेपानीमा लगानी भएको छ, धेरै अरू क्षेत्रमा पनि लगानी भएको छ। मैले यो क्षेत्रबाट निर्वाचित भएर चाहिँ आउँदा अझ थप जिम्मेवारी मेरो हुन्छ कि त्यहाँ जुन बाँकी विकास निर्माणको काम छ, त्यो बाँकी विकास निर्माणको कामलाई पनि पूर्णता दिने मेरो अठोट छ। त्यो म गर्न सक्दछु। काठमाडौँसँग नजिक जोडिएको यो नुवाकोटको 1 नम्बर क्षेत्र छ। यो सुरुङ मार्ग, छरे टोखा सुरुङ मार्गलाई अगाडि बढाउने पनि मैले त्यसबेला बजेट प्रस्तुत गरेको हो। ढिलो चाँडो यो पनि पुरा हुन्छ र यसले चाहिँ त्यहाँको रोजगारीको आवश्यकता, पर्यटन विकासको सम्भावना, कृषि विकासको सम्भावना, उद्योग व्यवसायलाई विस्तार गर्ने जुन ठुलो सम्भावना छ त्यसलाई मूर्त रूप दिने मेरो लक्ष्य छ। त्यो म पुरा गर्छु। अरू धेरैले कुरा गर्छन्, म काम गर्छु। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ, तर गाह्रो काम गर्ने नै मेरो अठोट छ। यही कुरा पुरा गर्नको लागि मेरो उम्मेदवारी मैले त्यहाँ प्रस्तुत गरेको छु र मलाई पूर्ण विश्वास छ त्यहाँका जनताले, मतदाताहरूले यो मेरो विश्वासमा विश्वास थप्नुहुनेछ। धन्यवाद। जय नेपाल।